नमस्कार, म प्रस्तोता सम्झना गुरुङ पौरखी फिल्मस इन्टरटेनमेन्टमा कार्यक्रम प्रेरणा लिएर उपस्थित भएकी छु। यस कार्यक्रममा जीवनमा सङ्घर्ष गरेर सफल भएका चर्चित व्यक्तित्वहरूको प्रेरणादायी सङ्घर्षको कथाहरू प्रस्तुत गर्दछौँ। यो कार्यक्रम हेरेर यस कार्यक्रमका दर्शक श्रोताहरूमा पनि सकारात्मक सन्देश प्रवाह होस् भन्ने हाम्रो उद्देश्य हो। आज हामी चर्चित हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाको जीवन सङ्घर्ष र सफलताको बारेमा छोटकरीमा प्रस्तुत गर्दछौँ।
मेरी बासै टेलिसिरियलबाट चर्चाको शिखर चुमेका केदार घिमिरे अहिलेका असाध्यै व्यस्त र महँगा कलाकारमा गनिन्छन्। केदार घिमिरे अर्थात् माग्ने बुढाको यो सफलताको पछाडि धेरै सङ्घर्ष र उतारचढाव आएका थिए। आफ्नो बुबासँग 1500 मागेर केही इलाम र पढाइलाई अगाडि बढाउन 2050 सालमा एसएलसी पास गरेर कानुन पढ्न काठमाडौँ आएका केदार घिमिरेको जीवन सोचे जस्तो गरी अगाडि बढ्न सकेन। आर्थिक रूपमा कमजोर परिवारमा जन्मेका केदारलाई काठमाडौँमा बसेर पढ्न सहज हुन सकेन। यसै कारण जीवनयापन गर्ने क्रममा केदारले मसला बेच्ने, कस्मेटिक पसलदेखि लिएर टेम्पो किनेर भाडामा लगाउने सम्मको व्यवसाय गर्ने प्रयास गरे, तर केहीमा पनि भने जस्तो सफल बन्न सकेनन्। आफ्नो कस्मेटिक पसल सडक विस्तार गर्ने क्रममा भत्कदा ज्यादै फ्रस्ट्रेसनको नजिक पुगेका केदारले यो अवस्थामा पनि हरेस खाएनन्। एकपछि अर्को विकल्पको खोजीमा निरन्तर लागिरहे। पसल चलाउँदा धेरै क्यासेट सुन्ने केदारले विभिन्न क्यासेटहरूको संवाद र साहित्यलाई टिप्न र प्रस्तुत गर्न सक्थे। एक दिन उनीसँग रेडियोमा काम गर्ने सुमित्रा खड्कासँग भेट हुन पुग्यो। उनैको सहायतामा रेडियोमा आफ्नो कलाकारितालाई गति दिन सुरुवात गरे। सुरुवाती कार्यक्रममा सामान्य कविता र हास्य व्यङ्ग्य प्रस्तुत गर्ने केदार बिस्तारै विभिन्न हास्य कलाकारको अन्तर्वार्ता लिँदै हिँड्न सुरु गरे। यसै क्रममा उनीसँग त्यस बेलाको अत्यन्तै चर्चित टेलिसिरियल हिजो आजका कुराका निर्देशक सन्तोष पन्तसँग भेट हुन र अन्तर्वार्ता लिन पुगे। हिजो आजका कुरा टेलिसिरियलबाट सानो रोल गरे केदारलाई त्यसपछि त झनै कलाकारिताको भूत चढ्यो र यसै क्षेत्रमा निरन्तर प्रयास गरिरहे। आर्थिक रूपमा ठूलो सङ्कट भए तापनि निरन्तरको मेहनत र दृढ इच्छा शक्तिका कारण अन्ततः केदार घिमिरेले सीताराम कट्रेल धुर्मुस जस्ता आफू जस्तै मेहनती र क्षमता भएका साथी पाएर सहकार्यको रूपमा मेरी बासै जस्तो चर्चित टेलिसिरियलबाट साँच्चीकै केदार घिमिरे बन्न पुगे। सीता घिमिरेसँग वैवाहिक जीवन बाँधेका केदारको दुई सन्तान छन्। सीता घिमिरे, केदार घिमिरे दुवै कलाकारिता क्षेत्रमा सक्रिय छन्। आउँदा दिनहरूमा पनि उहाँहरू अझै सफल बन्नुहोस् भन्ने हाम्रो शुभकामना छ।
आजको हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन परेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।